जाजरकोट बारेकोट गाउँपालिका 8 स्थित सेपु खोलाबाट 33 किलोवाट क्षमताको जलविद्युत आयोजना सञ्चालनमा आएको छ। स्थानीय सेपु खोलामा खेर गइरहेको पानीबाट विद्युत उत्पादन भएपछि यो क्षेत्रका 333 घरधुरीका बासिन्दा लाभान्वित भएका छन्। विगतमा अन्धकार देखिने सेपु खोला, गोलखारा, जोगेना, बान्डाला, रैनेपानी, छुती पातली, कोल्यानी, डाँडागाउँ लगायतका गाउँ अहिले झिलिमिली भएका छन्। टुकीको भरमा रात कटाउन बाध्य सर्वसाधारण विद्युत उपभोग गर्न पाएपछि दङ्ग छन्।
बिजुली बत्ती बलेदेखि हामीलाई धेरै राम्रो छ। पहिला आफूले सोलर जोडेर बस्नु पर्थ्यो र भएको घरमा त सोलर बालेर बस्ने र न के अरे हुने खानेको घरमा बाल्ने गर्थे। अहिले नहुने घरमा सबैको घरमा सोलर पुग्दैन थियो, कोहीले अन्धकारमा बसेका हुन्थ्यो। अहिले सबैले बिजुली बाल्न पाउँछन्, खुसी लाग्छ।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र नगरपालिकाको अनुदानका अतिरिक्त जनश्रमदान सहितको 2 करोड लागतमा विद्युत आयोजना निर्माण गरिएको हो। प्रति घर परिवारले एक महिना बढी श्रमदान गरेको आयोजना निर्माण थालिएको 6 वर्षमा पूरा भएको हो।
हाम्रो 333 घरधुरीमा विद्युत जडान भइसक्यो र विद्युत प्रसारण पनि भइरहेको छ र हामीले साबिकको छिमेकी वडा लैखमलाई हामी 242 वडामा चाहिँ के अरे घरधुरीमा हामी यो विद्युत प्रसारण गर्ने तयारीमा छौँ र आज त्यही खालको तयारीको एउटा बैठक पनि थियो।
24 घण्टा गाउँमा बिजुली बत्ती बलेपछि गाउँपालिका, विद्यालय, प्रहरी चौकी, स्वास्थ्य चौकी, पशु उपशाखा लगायतका कार्यालयको कामकाजमा सहज भएको छ। बिजुलीले स्थानीयलाई टेलिभिजन हेर्न, रेडियो सुन्न, मोबाइल चार्ज गर्न तथा साना उद्योग सञ्चालन गर्न सहज भएको छ। बिजुली बलेपछि बालबालिकाहरूलाई पढ्न लेख्न प्रत्यक्ष फाइदा पुगेको छ।
बिजुली बलेर धेरै सुविधा भएको छ, पढ्न पाइन्छ, लेख्न पाइन्छ अनि अरू केही काम गर्दा पनि सजिलै हुन्छ बिजुली बलेको।
33 किलोवाट क्षमताको जलविद्युत आयोजनाबाट 37 किलोवाटसम्म विद्युत उत्पादन भएपछि लैखम गाउँमा समेत विद्युत विस्तारको प्रक्रिया अघि बढाइएको छ। लैखममा विद्युत सेवा पुगे थप 242 घरधुरीका बासिन्दा लाभान्वित हुनेछन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।